ICC Women U19 T20 World Cup अन्तर्गत मलेसियामा भएको प्रथम खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। U19 Asia कपको बदला लिने लक्ष्यका साथ मैदानमा उत्रिएको नेपाल बङ्गलादेशसँग पुनः हारेको हो। बङ्गलादेश भने यो जितसँगै सुखद U19 world cup यात्रा सुरु गर्दैछ। आज हामी नेपाल भर्सेस बङ्गलादेश बीच भएको खेलसँग सम्बन्धित जानकारी लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। मलेसियामा आजदेखि सुरु भएको प्रतियोगितामा बङ्गलादेशले टस जितेर बलिङ गर्ने निर्णय गरेपछि नेपाल ब्याटिङमा उत्रिएको थियो। बङ्गलादेशी बलर सामु नेपालका ब्याट्सम्यान निरीह देखिएका थिए। खेलाडीमा सुझबुझको कमीका कारण लगातार विकेट पतन भएपछि नेपाल 18.2 ओभर खेल्दै 52 रनमै समेटिएको थियो। 53 रनको न्यून स्कोरको लक्ष्य लिएर मैदानमा उत्रिएको बङ्गलादेशले 13.2 ओभर खेल्दै 5 विकेटको क्षतिमा सो लक्ष्य भेट्टाएको हो। बङ्गलादेशका लागि सादिया इस्लामले सर्वाधिक 16 रन बनाइन् भने अख्तर सुवर्णाले 3 बलमा 4 रन र फाहोमिदा छोयाले 3 बलमा 1 रन, जुवारिया फार्डोसले 4 बलमा 2 रन जोडिन्। त्यसैगरी सुमैया अख्तर 24 बल खेल्दै 12 रन जोडिन् भने अफिया असीमाले 9 रन तथा जनतुल माउवाले 9 बल खेल्दै 5 रन जोडेर बङ्गलादेशलाई जित दिलाइन्। बलिङतर्फ नेपालकी रचना चौधरीले 3.2 ओभर बलिङ गर्दै 16 रन खर्चिएर 1 विकेट हात पारिन्। त्यसैगरी रिया शर्मा र सिमाना केसीले 3-3 ओभर बलिङ गर्दै 10 रन दिएर समान 1-1 विकेट हात पारे। कप्तान पूजा महतोले 3 ओभर बलिङ गर्दै 11 रन खर्चिएर 1 विकेट लिइन्। नेपालले उत्कृष्ट बलिङ प्रदर्शन गरेको थियो, तर लक्ष्य सानो भएको कारण बङ्गलादेशको जित सहज भएको हो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 18.2 ओभरमा सबै विकेट गुमाउँदै 52 रन बनाएको थियो। नेपालका लागि साना प्रवीणले सर्वाधिक 19 रन बनाइन्। उनले 32 बल खेल्दै 19 रन बटुलेकी हुन्। त्यसपछिका ब्याट्सम्यान कुनै पनि क्रिजमा टिक्न नसकेपछि नेपालको ब्याटिङ अर्डर डरमराएको थियो। साथै खेलाडीबीच सुझबुझको कमीका कारण पनि रन आउट भएर धेरै विकेट खेर गएका थिए। नेपालका कप्तान पूजा महतो 18 बल खेल्दै 2 रन मात्र जोडिन् भने सावित्री धामीले 1 रन, सोनी पाखरिन 0, किरण कुमार 1, सिमाना केसी 10, एलिसा यादव 4, तिर्सना विश्वकर्मा 3, अनु कडायत 0, रचना चौधरी 0 रन बनाएर आउट भयो भने रिया शर्माले 4 बलमा 5 रन जोडी not out रहिन्। बलिङतर्फ बङ्गलादेशकी निशिका अख्तरले 4 ओभर बलिङ गर्दै 13 रन खर्चिएर 1 विकेट लिइन्। फाहोमिदा छोयाले समान 4 ओभर बलिङ गर्दै 7 रन खर्चिएर एक विकेट, त्यसैगरी अनिसा अख्तर सवाले 1 विकेट र जनतुल माउवाले 2 विकेट लिँदै नेपाललाई सानो स्कोरमा समेट्न मद्दत गरिन्। नेपालले यदि सम्हालिएर खेलेको भए धेरै रन बटुल्ने सम्भावना थियो, तर नेपाली टोली पहिलो पटक ठूलो प्लेटफर्ममा प्रदर्शन गर्दा हतासिए जस्तो देखिन्थ्यो। यसबाट नेपाली खेलाडीमा अनुभव कमी प्रष्ट झल्किन्थ्यो। आशा गरौँ आगामी दिनमा हाम्रो टिमले जित निकालेर अवश्य पनि हामीलाई खुसी दिनेछ, विश्वलाई नेपालीको क्षमता देखाउनेछ। टिम नेपाललाई जितको शुभकामना।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा एक लाइक तथा यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नबिर्सिनुहोला। अनि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।